उठाउने निर्णय त आयो भन्छ, खेती उठाउनु दिएको छैन।
उहाँहरूले पनि के भन्नुहुन्छ भने यताबाट खेती बाटो।
भारतसँग सीमा जोडिएको कञ्चनपुरको बेलौरीमा सडक फराकिलो बनाउने क्रममा भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको हो। नेपालीको नाममा लाल पूर्जा रहेको र खेतीबाली लगाउँदै आएको जमिनमा भारतीय पक्षले पटक पटक अवरोध गर्ने गरेको छ।
8.5 लाख रुपियाँ दिएको छ यो बाटो निर्माणको लागि र त्यो बाटोको एरिया हो 8 मिटर। त्यो 8 मिटर बाटो चाहिँ मैले छुट्याउँदै छुट्याउँदै जाँदाखेरि बोर्डरसम्म मैले हाम्रो यो नो मिन लाइन्ससम्म मैले चाहिँ पुरा नापेर मैले चुना पनि हालेँ। त्यहाँ चाहिँ एसएसबीको 3 जना जवान पनि थियो त्यहाँ, तर त्यो जवानले एक शब्द पनि बोलेन। एसएसबीको पुरा फोर्स आयो यहाँ, पुरा तैनात भयो यहाँ। एसएसबीको इन्सपेक्टरले चाहिँ आएर भन्यो, आप लोग इस 15 मीटर से नो मिन लाइन से 15 मीटर आप लोग आगे मत बढिए भनेर उसले हेर्नु दुईटा बाँसहरू गाडेर गयो।
बाटो फराकिलो बनाउने क्रममा भारतले हस्तक्षेप गर्दा पनि नेपाल सरकार मूक दर्शक बनेको स्थानीयको गुनासो छ। 32 र 33मा नम्बर सीमा स्तम्भ नागेर नेपालीले खेती लगाएको भारतको आरोप छ, तर सो क्षेत्रको जमिन नेपालीको नाममा लाल पूर्जा छ।
एसएसबीको इन्चार्ज साहब आएर दुईटाले के भन्यो भने सीमाविदहरू आउँदैछन्, उहाँ आउन्जेलसम्मको लागि 15 मिनटमा तपाईँहरू माटो भरान नगर्नुहोस् भन्ने कुरा भयो। हामीले चाहिँ हाम्रो माटोमा हाम्रो जग्गा पूर्जा नक्सा भएको जग्गामा पाउनुपर्छ भनेर हामीले जिरह लियौँ।
दुईटा कुरा किनेको एकै सालबाट बस्या एकै सालबाट।
हजुर।
लालपुर छ नेपाल पैसा खाए पिएससीले थाहा छैन, त्यो नखिँदैन पैसा खायो भने चोर हुन्छ। नत्र बाउन्डर त नाला पारी बाउन्डर छ।
र अहिले विवादित सीमा स्तम्भ बनाउन 34 नजिक भारतीय पक्षले आवत जावत गर्न समेत रोक लगाएको छ। भारतीय पक्ष बाटो फराकिलो बनाउन नदिने र नेपाली पक्ष जसरी पनि बाटो बढाउने अडानमा छन्।
हामीले जुन पूर्जामा उपलब्ध भएको जुन जग्गाहरू छ त्यो हामीले पुरै पाउनुपर्छ मलाई लाग्छ। म जनप्रतिनिधि भएको नाताले हामी जहाँसम्म हामी भूमिहीन हाम्रो जग्गाहरू छ त्यहाँ पाउनुपर्छ, हाम्रो अधिकारको कुरो हो। त्यसको बारेमा म जिम्मेवारी छु, किनकि हाम्रो यहाँसम्म पुरै फाइनल हुनुपर्छ मलाई लाग्छ।
विवाद बढेपछि नेपाल र भारतका सरकारी निकायबीच सीमा सर्वे टोलीले उक्त क्षेत्रको जाँच गरी टुङ्गो लगाउने मौखिक समझदारी भएको छ। केही साता यता कैलाली र कञ्चनपुर लगायत भारतसँग सीमा जोडिएको क्षेत्रमा संयुक्त सर्वे टोलीले काम गरिरहेको छ। सीमा सर्वे टोलीले उक्त क्षेत्रको जाँच गरेर समाधान गर्ने पहल भएको छ।
अब यसमा धेरै जसो चाहिँ मिसिङ भेटिएको छ, केही भएका पिलरहरू चाहिँ ड्यामेज, माइनर ड्यामेज पनि भेटिएका छन् होइन। गुड कन्डिसन धेरै छैन भन्दा पनि हुन्छ, अनि माइनर रिपेयर गर्नुपर्ने स्थिति पनि छ। मिसिङहरूको सबै रेकर्डहरू हामीले राखेका छौँ। अब जस्तो फिजिकल कन्डिसन जस्तो छ हाम्रो त्यो पिलरहरूको, त्यही फिजिकल कन्डिसनको विषयमा हामीले डाटाहरू लिँदै गइरहेका छौँ। अहिले विवादसँग कुरो भएन, हामीसँग जुन अब पिलरको कन्डिसन के छ त्यो हेर्ने हो। हामीले विवाद अब कहाँ के कसो भन्ने होइन, त्यो भोलि निर्माण गर्दै जाने क्रममा अब विवादी छ छैन त्यो कुराहरू त पछि आउने कुरो भयो, अहिले थाहा भएन।
पछिल्लो समय सीमाको विषयलाई लिएर नेपाल र भारतबीच चिसोपना बढिरहेको छ। भारतको हेपाहा प्रवृत्ति र नेपाल सरकारको मौनताले सीमा क्षेत्रमा नागरिकले दुःख पाइरहेका छन्। गत फागुन 26मा सीमा विवादकै कारण कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमको मृत्यु भएको थियो। विवाद समाधानका लागि पहल नगर्ने हो भने फेरि त्यस्तै घटना दोहोरिन सक्ने भन्दै स्थानीय चिन्तित छन्। त्यसैले छिटोभन्दा छिटो उच्च स्तरीय पहलबाट सीमा विवाद समाधान गर्न जरुरी छ। किशोर तामाङ, कञ्चनपुर।